म नवीन कुमार सिंह तपाईहरुको माझमा आज पुनः भिडियो लिएर आइसकेको छु। आजको यस भिडियोमा हामी वेदान्ता पब्लिकेसनको एक्सर्साइज 10.2 क्लास 9 को भिडियो सोल्भ गर्नेछौँ, जसमध्ये मैले यो सब माथिको जुन छ क्रिएटिभ सेक्सन सोल्भ गरिसकेको छु। 5 नम्बरबाट हामी सोल्भ गर्नेवाला छौँ। 5 नम्बरको एबाट स्टार्ट गर्नेवाला छौँ है। त तपाईहरु ध्यान दिएर हेर्नुहोला। 5 नम्बरको ए यहाँ मैले लेखेको छु है। ल, यो त क्वेसन हो। त्यसपछि फर्स्ट एक्सप्रेसन लेखेर यो जुन कामा छ यहाँसम्म फर्स्ट एक्सप्रेसन, यो सेकेन्ड एक्सप्रेसन, यो थर्ड एक्सप्रेसन भनेको मैले यहाँ लेखेँ हैन। अब यो ए स्क्वायर माइनस यो 4 जुन छ यसलाई 2 को स्क्वायर गर्न पायो, 2 को स्क्वायर, अनि यो फर्मुलामा हामीले a square minus b square equal to a plus b a minus b, यो फर्मुलामा मैले यसलाई पुट गरिदिएँ। त्यसै गरी अब हाम्रो second expression a cube minus 8 छ, त 8 जुन छ 2 को क्युब भइहाल्छ, 2 को पावर 3 भइहाल्छ भने यो 3 हो है। त्यसलाई ए क्युब माइनस बी क्युबको फर्मुलामा युज गर्न सकिन्छ। अर्थात् फर्मुलामा हाल्ने हो भने यसको फर्मुला हाम्रो जुन छ यो भइहाल्छ, a minus b a square plus ab plus b square. त यो फर्मुलामा a minus 2 a square minus a into 2 plus a b square, त a minus 2 a square minus 2a यो मल्टिप्लाई भयो, अनि 2 को स्क्वायर भनेको 4। अब थर्ड एक्सप्रेसनमा तपाईँहरू ध्यान दिएर हेर्नु होला, थर्ड एक्सप्रेसनमा पनि त्यही छ। थर्ड एक्सप्रेसनमा हेर्दाखेरि ए प्लस 2 को होल स्क्वायर, त हामीले ए प्लस बीको होल स्क्वायर फर्मुलामा तोड्दाखेरि यो फर्मुलामा तोड्ने, यसको एउटा अर्को पनि फर्मुला हुन्छ, ए प्लस बीको whole square equal to a square plus 2ab plus b square जुन हुन्छ त्यसमा नतोड्ने। किन? किनकि हाम्रो यहाँ केही न केही एलसिएम भनेको लोएस्ट कमन केही न केही हुनु पऱ्यो। यसमा तोड्यो भने केही पनि कमन छैन, तर यसमा तोड्यो भने केही न केही कमन छ। हेर्नुहोस् त, यहाँ यो पनि हुनसक्छ, यो पनि हुनसक्छ, यसमा पनि छ, केही त केही कमन हुनसक्छ। त्यही भएर हामी यो फर्मुला तोड्छौँ अनि यो ब्रेकडाउन गरेँ। त्यसपछि एलसिएम गर्दाखेरि अब यसमा कमन के के छ, पहिला हेर्ने तिनटैमा केही कमन छ त्यो लेख्ने, त्यसपछि दुईटामा केही कमन छ त्यो लेख्ने, त्यसपछि बचेको यानि कि common factor into remaining factor. यो जुन नलेख्दा पनि हुन्छ, यो लेख्नै पऱ्यो भने माथि पहिला लेख्नु पऱ्यो है, त्यसपछि तल मैले यहाँ यता लेखिदिएको छु बुझ्नको लागि मात्र। ल हेर्नु, पहिला कमन फ्याक्टरहरू के के छ, a minus 2 a minus 2 यसमा त छैन, त दुईटामा कमन छ त्यही भएर यहाँ। त्यसपछि a plus 2 a plus 2 common छ भइहाल्यो, बच्यो के के यसमा अब केही पनि बचेन, लेखिसक्यो। यसमा यो बचेछ अहिले हैन, त्यहाँ मैले लेखिदिन्छु, यसमा यो बचेछ, यहाँ भइहाल्यो। अब यसलाई मैले यो जुन छ यो र योलाई फर्मुलामा मिलाउन सक्छ, ए माइनस बी र यसलाई मैले यता ल्याइदिएँ, र यो जुन छ यो दुवै त अलरेडी फर्मुला हो, a plus 2 a plus 2 भनेको ए प्लस 2 को होल स्क्वायर, यो फर्मुलामा भइहाल्यो। त्यही भएर अब यो जुन छ यसलाई मैले 4लाई जुन छ 2 को स्क्वायर गर्न सक्छु साथीहरू, त पुरै फर्मुलामा भइहाल्छ। यसको यस्तै सेम कुरालाई ठिक यसलाई उल्टा गरेर लेखिरहेको छु, a minus 2 a square minus 2a plus 2 को स्क्वायर भनेको ए क्युब माइनस 2 क्युब हैन, अनि ए प्लस 2 यो भइहाल्यो, जुन कि हाम्रो एन्सर भइहाल्यो। यानि कि 2 क्युलाई 2 को पावर 3 भनेको 8, यो सोल्भ गरेर हेराउनु पऱ्यो है। अब बी नम्बर, यो जुन मैले फर्मुलाहरू लेखेको हुन्छु साइडमा त्यो तपाईँहरूले नलेख्दा पनि भइहाल्छ, यदि बुझ्नु छ भने बुझ्नको लागि लेख्नु पऱ्यो, तर कपीमा चाहे इक्जाममा यो सब लेख्नु पर्दैन है। अब सेकेन्ड एक्सप्रेसन भनेको तपाईँहरूको सरी क्वेसन नम्बर बीको फर्स्ट एक्सप्रेसन भनेको ए माइनस 3 को होल स्क्वायर, त यही फर्मुलामा ए माइनस बीको होल स्क्वायर यानि कि a minus b a minus b। यहाँ तपाईँहरूलाई कन्फ्युजन जस्तो लाग्यो होला साथीहरू, a square minus b square छ भने a plus b a minus b हुन्छ है, तर त्यही ए स्क्वायर ए माइनस बीको होल स्क्वायर छ भने a minus b a minus b a रहन्छ, यहाँ साइनभित्र सेमै रहन्छ, यस एउटामा प्लस एउटामा माइनस, तर यसमा दुवैमा माइनस हुन्छ। त त्यो फर्मुला मैले यसलाई ब्रेकडाउन गरेँ। त्यसपछि सेकेन्ड एक्सप्रेसन भनेको ए को स्क्वायर अनि माइनस 9 भनेको तपाईँको 3 को स्क्वायर, फेरि फर्मुलामा यो फर्मुला भर्खर यहाँ एक्सप्लेन भयो, यहाँ पनि मैले लेख्दैछु। अब थर्ड एक्सप्रेसन भन्दाखेरि ए को क्युब प्लस 27, 27 भनेको 3 को क्युब, यानि कि यो फर्मुलामा हामीले ब्रेकडाउन गर्छौँ, a plus b a square minus ab plus b square, त्यही कुरा मैले यहाँ ब्रेकडाउन गरेको छु, यो भयो। अब यसमा फेरि पहिला कमन लेख्ने एकचोटि अनि रिमेनिङ लेख्ने, मल्टिप्लाई गरेर फेरि फर्मुलामा हामीले गरिसक्यो हैन। अब थर्ड एक्सप्रेसन हेर्नु, sorry third number C number, यो पनि सेमै कुरा छ, यहाँ a cube minus 2a plus a छ। त यस्तो तिनवटा या चारवटामा केही पनि यस्तो आइरहेछ भने पहिला हामीले केही कमन छ भने कमन झिकिदिनु पऱ्यो, यिनीहरूमा त केही पनि कमन थिएन, डाइरेक्ट फर्मुला हेरिरहेको थियो होइन, त्यही भएर फर्मुलामा युज गर्यो। तर जहिले पनि हामी फ्याक्टराइजेसन गरिरहेको हुन्छ त्यसमा एउटा कमन हुनसक्छ, फर्स्ट इन्टु लास्ट हुनसक्छ र फर्मुला, यो पहिला कमन तिनटै कुरालाई ध्यान दिएर हेर्नु होला, केही कमन छ कि कमन छ भने पहिला कमन झिकेर त्यसपछि फर्मुला युज गर्ने, अथवा डाइरेक्ट फर्मुला छ भने डाइरेक्ट फर्मुला नै हामी युज गर्छौँ है। र फर्स्ट इन्टु लास्ट छ भने त्यसमा पनि पहिला कमन छ भने।
अर्थात् यहाँ हाम्रो केही कमन छ, त कमन छ भने मैले के गरेँ, यसमा पनि ए, यसमा पनि ए, यसमा पनि ए कमन छ निकालिदिएँ, यसमा बच्यो ए, यसमा ए बच्यो, यसमा 1। यहाँ मैले लेखेको छु टेकिङ ए कमन, यो तपाईँले लेख्नु पर्दैन। यो जुन छ नि मैले लेखिरहेको यता taking common first into last, यो सब तपाईँले लेख्नु केही पनि पर्दैन, खालि बुझ्नको लागि मैले लेख्दैछु है। यहाँ मैले कमन ए लिएछु। अब यसलाई के गर्छु, first into last, first into last तपाईँहरूले खुब मजासँग सम्झिसक्नुपर्छ, यसलाई केही पनि एक्सप्लेनेसन गर्नु पर्दैन है मैले। अब ल यो फर्स्ट इन्टु लास्ट भयो। अब यहाँ सेकेन्ड एक्सप्रेसन हेर्नु ल, सेकेन्ड एक्सप्रेसनमा पनि त्यही कुरा हो, कमन लिदियो अनि फर्स्ट इन्टु लास्ट। त्यसपछि यदि तपाईँले यो फर्स्ट इन्टु लास्ट समझमा आइरहेछ भने यसको मतलब तपाईँले यो मेरो प्रिभियस भिडियोहरू तपाईँ हेर्नु भएको छैन, किनकि म त्यसमा एउटा एउटा फर्स्ट इन्टु लास्ट पुरै फ्याक्टराइजेसनहरू जति पनि सब म एक्सप्लेन गरेको छु। त्यहाँ यदि तपाईँ हेर्नुभएछ भने यो सब समझमा आइहाल्छ। यदि हेर्नुभएको छैन भने एकचोटि त्यो त्यताको यही च्याप्टरको प्रिभियस टपिक्सहरू क्वेसनहरू त्यो तपाईँहरू। ल अब यो पनि क्लियर। अब थर्ड एक्सप्रेसन भनेको यहाँ फेरि ए कमन, त्यहाँ मैले लेखेको छैन टेकिङ कमन, त्यो लेख्नु पर्दैन। यहाँ पनि मैले लेख्नु तपाईँहरूले पर्दैन, बुझ्नको लागि मात्र मैले लेख्दैछु है। फर्स्ट इन्टु लास्ट यहाँ के गर्ने, अब यो फर्मुलामा हाल्यो, यो फर्मुलामा हालिदिएछु, यसपछि यो भयो। अब टेकिङ सरी the LCM भनेको हाम्रो यो भयो। अब third expression sorry question number D, question number डीमा पनि त्यही छ साथीहरू। यहाँ एक्सको पावर 4 वाईको पावर 4, त्यसलाई हामीले एक्सको पावर 4 छ भने एक्सको स्क्वायरको होल स्क्वायर गर्न सक्छौँ हो। त्यही भएर मैले यहाँ के गरेर ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा हालेर यसलाई मैले सोल्भ गरिदिएँ। फेरि यहाँ अब यसलाई त हामीले ब्रेक नगर्ने, तर यसलाई फेरि ब्रेक गर्न सक्छ x square minus y square, त्यही भएर मैले यहाँ एगेन यसलाई के गरिदिएँ, त्यही फर्मुलामा ब्रेकडाउन गरेको छु। अब फेरि यहाँ सेम कुरा x square minus y square, फेरि यसलाई फर्मुलामा मैले ब्रेकडाउन गरेँ हो कि होइन। यहाँ मैले थर्ड एक्सप्रेसन लेख्न बिर्सेछु, थर्ड एक्सप्रेसन EXPRESSIN, यो थर्ड एक्सप्रेसन रहेको छ है साथीहरू। अब थर्ड एक्सप्रेसन लेखिसकेपछि यो हाम्रो थर्ड एक्सप्रेसन भनेको x cube minus y cube रहेको छ यहाँबाट जुन, यसलाई यो फर्मुलामा मैले राखेर यसलाई यहाँ सोल्भ गरिदिएछु अनि एलसिएम लिएर यहाँ मैले बनाएको छु है। अब फेरि यही कुरालाई मैले उता लेखेको पनि होला, यहाँ लेखेर एलसिएमलाई सोल्भ गरेको छु अनि यो भयो। फेरि यसलाई जुन छ फर्मुलामा मैले यहाँ हालिदिएछु है। ल अब यो भइसकेपछि तपाईँहरूको फेरि ई नम्बर क्वेसन, ई नम्बर क्वेसनमा पनि खासै केही छैन। अब यो पनि यहाँ के छ, अब फर्स्ट एक्सप्रेसनमा भन्दाखेरि तपाईँको यहाँ कमन छ भने पहिला फर्स्ट इन्टु लास्ट गर्नुपर्ने यस्तोमा छ, त जुन कमन छ त्यसलाई झिकिदिएँ, यहाँ 2 कमन छ नि एक्स कमन छ, मैले झिकिदिएँ। अनि त्यसपछि यसलाई फर्स्ट इन्टु लास्ट गरेको है, फर्स्ट इन्टु लास्ट यो बुझ्नु भइरहेछ यहाँसम्म। त्यसपछि अब सेकेन्ड एक्सप्रेसनमा त्यस्तै छ, यसमा पनि कमन छ, कमन झिकिदिएँ फर्स्ट टेकिङ कमन अनि फर्स्ट इन्टु लास्ट यहाँ गरिदिएँ। यो सब लेख्नु तपाईँले पर्दैन है, बुझ्नको लागि मात्र। अब थर्ड एक्सप्रेसन भन्दाखेरि यहाँ पनि कमन छ, कमन लिइदिएँ र यो फर्मुलामा ब्रेकडाउन गर्दाखेरि यो हाम्रो यहाँ यो मेरो फर्मुला हो है, यो यसरी भयो। अब हामीले यहाँ एलसिएम the LCM यानि कि पहिला के गर्ने, कमन लेख्ने। यहाँ मैले एक्स स्क्वायरलाई एक्स इन्टु एक्स ब्रेक गरिदिएको छु तपाईँहरूलाई बुझ्नमा सजिलो होस्, जुन कि एकचोटि त एक्स कमन छ र एकचोटि 2 पनि बचेको छ बाहिरको, यो सबैलाई सोल्भ गर्नुहुन्छ भने लास्टमा हाम्रो यति आउँछ है। ल अब एफ नम्बर ध्यान दिएर हेर्नु होला। एफ नम्बरमा पनि केही छैन, यहाँ त्यही कुरा x cube minus x common आइहाल्यो त x square minus 9, 9 भनेको 3को स्क्वायर एक्स एक्स यो यसलाई ब्रेक गर्नुहुन्छ यो फर्मुला भने हाम्रो यो भइहाल्यो। त्यसै गरी अब सेकेन्ड एक्सप्रेसनमा यो हेर्नु होला ध्यान दिएर, x power 4 minus 2x cube minus 3x होइन, यसमा पनि कमन छ, कमन छ भने पहिला कमन लिने, त्यसपछि यहाँ फर्स्ट इन्टु लास्ट। अब फर्स्ट इन्टु लास्ट तपाईँहरूले बुझ्नुहुन्छ, खुब मजाले गर्नुहुन्छ भनेर। अब यो गरिसकेपछि अब यहाँ फेरि थर्ड एक्सप्रेसन भन्दाखेरि यो एक्सको क्युब माइनस 3को क्युब भन्दाखेरि यो फर्मुलामा यानि कि ए क्युब माइनस बी क्युब फर्मुलामा हाल्दाखेरि हाम्रो यो भयो है। यहाँ मैले यो जुन काटकुट गरेको मतलब यो मल्टिप्लाई हो है, यो के हो यक्स इन्टु यक्स, यानि कि त्यही भएर मैले यता गएर चिनाउँदैन भनेर यहाँ यसरी सिम्बलाइज गरिदिएको थिएँ, तर यो नगर्नु होला तपाईँहरू, यक्स इन्टु एक्स हो, यता यक्स इन्टु यक्स फेरि यो इन्टु नै हो। त्यसपछि तपाईँको यो यसलाई फेरि रिएरेन्ज गर्नुहुन्छ भने यो क्यालकुलेसन फर्मुलातिर लग्यो भने यो हाम्रो यति आउँछ होइन। त्यसै गरी त्यसैको रिमेनिङ पार्ट अलिकति यहाँ मैले फेरि सोल्भ गरेर राखेको छु है। अब जी नम्बरतिर आऊ। जी नम्बर हेर्दाखेरि क्वेसन नम्बर यो छ जीको, अनि फर्स्ट एक्सप्रेसन भनेपछि हाम्रो ए क्युब माइनस 4 त ए क्युब त यसमा ए कमन आइहाल्छ, ए स्क्वायर माइनस 4, 4 भनेको 2को स्क्वायर यो, अनि यो फर्मुलामा ब्रेकडाउन मैले गरिदिएँ। अब सेकेन्ड एक्सप्रेसन है, a power 4 minus a cube minus 2 ए को पावर यहाँ तपाईँको के छ ए सिधै ए छ, यहाँ पावर हाम्रो यहाँ पनि 2 नै पावर रहेको छ, के छ साथीहरू यो पावर 2 रहेको छ। अब लोएस्ट पावरलाई हामी कमन लिन्छौँ जहिले पनि, यस्तो कमन छ भने लोएस्ट पावर कमन लिइदिने, सिम्पल। यदि समाजमा आएको छैन भने लोएस्ट पावर यसको पावर कि यो सानो त यो सानो, त्यही भएर ए को पावर 2 कमन त बच्यो, चारवटामा दुईवटा कमन आयो दुईवटा बच्यो, तिनवटामा दुईवटा कमन आयो एउटा बच्यो, र यहाँ दुईवटामा दुईवटा कमन आयो बच्यो 2। यसरी पनि बुझ्न सक्यो है।
लास्ट यहाँसम्म क्लियर, फर्स्ट इन्टु लास्ट। त्यसपछि अब थर्ड एक्सप्रेसन भनेको एक्स क्युब माइनस 8, यो त एक्सप्लेनेसन नै गर्नुपर्ने किनकि यो सेम कुरा पहिला पनि आएको थियो। अनि त्यसपछि हामीले एलसिएम गरिदिए अनि यहाँ यो जुन जुन कुनै फर्मुलामा बस्छ भने त्यसलाई फर्मुलामा बसाएर हामीले एन्सर मिलाइदिने, ठिक छ। ल भयो। अब एच नम्बर होइन, एच नम्बर ध्यान दिएर हेर्नु होला साथीहरू। यहाँ के छ, यो मैले क्वेसन लेखेँ होइन, अनि त्यही भएर तपाईँ यता हेर्नु होला एच नम्बरको लागि फर्स्ट एक्सप्रेसन अलिकति ध्यान दिएर सम्झनु होला। ए को power 4 plus A square plus 1, यहाँ अलिकति अर्को तरिकाबाट बनाइएको छ, त्यही भएर यसलाई ध्यान दिएर हेर्नु। पावर स्क्वायरको होल स्क्वायर प्लस यो 1लाई मैले यता ल्याएँ, 1 स्क्वायर, 1लाई स्क्वायर गर्न पाउँछ, 1लाई स्क्वायर गरेँ भने त्यतिको त्यति, यो यसलाई मैले यता लगिदिएँ होइन। अब यतिलाई मात्र हेर्ने हो भने यतिलाई मात्र यहाँ रफली म लेख्छु ए को स्क्वायर 1 स्क्वायर, यो मेरो ए भइहाल्यो, यो मेरो बी भइहाल्यो। ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुलामा मैले यहाँ लेखेको छु ए प्लस बीको होल स्क्वायर माइनस 2ab। अब यसको अर्को पनि फर्मुला हुन्छ, जस्तै कि ए स्क्वायरको अर्को फर्मुला के हुन्छ, ए माइनस बीको होल स्क्वायर प्लस 2ab, यानि कि यहाँ माइनस, यहाँ माइनस त यता प्लस, ठिक छ। यो कसरी कुन बेला के गर्नुपर्छ त्यो नि यो सिम्बल, यो साइनले डिसाइड गरिरहेको हुन्छ है। यहाँ हामीले किनकि माइनसमा लग्नुपर्ने हुन्छ माइनस यो फर्मुलामा हाल्नको लागि, त त्यति बेला हामी के कस्तो गर्छौँ त्यो कुरा ध्यान दिएर गर्ने। तर हामीले यो फर्मुलामा हालेको छौँ, यो फर्मुलामा हाल्दाखेरि मेरो के स्क्वायर माइनस 2ab, अनि यो जुन ए मैले यता लेखिदिएको थिएँ त्यो यहाँ रहिहाल्यो। अब यो त यति नै हो। अब 2aबाट 2a स्क्वायरबाट ए घट्यो भने मेरो 1a बच्यो, 1a square बच्यो भयो। फेरि यो पुरा मेरो ए भइहाल्यो, यो मेरो बी भइहाल्यो, अर्थात् ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा हाल्दाखेरि A plus B A minus B, यो मैले फर्मुलामा हालिदिएँ। अब अरू केही पनि गरेको छैन, खालि एलाई अगाडि र वानलाई पछाडि गरेर यहाँ मिलाइदिएछु। अब सेकेन्ड एक्सप्रेसन तपाईँहरू ध्यान दिएर हेर्नु होला। सेकेन्ड एक्सप्रेसनमा मैले साथीहरू यहाँ लेखेको छु ए क्यू माइनस 1, वानलाई मैले क्यू गर्न सक्छु, ए क्यू माइनस 1 क्यू फर्मुलामा हालिदियो, सक्यो। यसलाई पनि केही गरेको छैन, बस वानलाई मैले एलाई यता राम्रोसित मिलाइदिएछु, ए इन्टु 1 भनेको ए हो, त्यही भएर अरू केही पनि होइन। अब थर्ड एक्सप्रेसन भनेको हाम्रो A cube minus A plus 1, यसमा कमन लियो अनि त्यसपछि के गरिदियो यसलाई सो अब यो यसपछि त्यो सोल्भै हुनेवाला छैन। यहाँ मैले दुईचोटि प्लस लेखेको छु, एकचोटि प्लस मात्र लेख्ने हो। अब मैले के गरेँ यहाँ तपाईँको कमन, त्यसपछि रिमेनिङ फ्याक्टर लेखेर यसलाई मैले सोल्भ गरिदिएको, अरू केही पनि होइन। ल अब नेक्स्ट क्वेसन साथीहरू, अब I number question हेर्नु होला। आईमा पनि केही पनि खासै केही छैन, यहाँ मैले क्वेसन लेखेँ होइन। अब यसलाई के गर्यो, यो यसलाई र यसलाई मैले यता ल्याइदियो फर्मुलामा मिलाउनको लागि, x cube minus y cube र यो यता मेरो गयो। यो मैले फर्मुलामा हाल्दाखेरि x minus y x square plus xy plus y square यो फर्मुलामा भयो होइन। अब यो जुन छ यो दुईवटा टर्म्स बच्यो, यसबाट मैले केही कमन निकालेँ, माइनस 2xy बच्यो ब्राकेटमा एक्स माइनस वाई, ठिक छ। अब यो मेरो यहाँ छ। अब यहाँ फेरि हेर्नु, यो त फर्मुलामा मैले गरिसकेँ। अब यो पुरै मल्टिप्लाईको फर्ममा छ, यो पुरै मल्टिप्लाईको फर्म, बिचमा माइनस छ, यो दुवैमा केही कमन छ भने त्यसलाई कमन झिक्ने। त यो x minus y x minus y common छ भने यहाँ लेखिदिएँ, बचेको यो ब्राकेटमा माइनस बचेको यो, ठिक छ। त्यसपछि अब यसलाई मैले के गरेँ, यो यसमा केही क्यालकुलेट हुनेवाला छैन कि प्लस माइनस क्यान्सल आउट हुन्छ भने त्यो मैले एक्स स्क्वायर एक्स वाई अनि 2xy plus minus minus दुईवटा एक्स वाईबाट एउटा एक्स वाई गयो भने माइनस एक्स वाई भइहाल्यो, अनि यो वाईको वाई स्क्वायर। अब अगाडि हेरौँ सेकेन्ड एक्सप्रेसन। सेकेन्ड एक्सप्रेसनमा पनि खासै केही छैन, एक्सको पावर 4 माइनस वाईको पावर 4 भनेको योभन्दा पहिला पनि हामी यो कुरालाई बुझेको थियौँ। एक्स स्क्वायरको होल स्क्वायर माइनस वाई स्क्वायरको whole square A square minus बीको यो फर्मुलामा ब्रेक गर्दाखेरि अब यसलाई अगेन फेरि ब्रेक गऱ्यो भने यो कुरा आयो। अनि थर्ड एक्सप्रेसन हेर्दाखेरि थर्ड एक्सप्रेसन ध्यान दिएर हेर्नु होला, यहाँ पनि केही पनि गर्नु छैन, खालि फर्मुलामा पुट गरिदिनु छु, योभन्दा बढी के गर्नु छ। अब त एलसिएमलाई हामीले के गर्यो, यसलाई सोल्भ गर्यो अनि फेरि फर्मुलामा मिलाएर राखिदियो, सक्यो है। ल अब जे नम्बर पनि खासै केही छैन। अब त first expression x square plus 3 अरू केही पनि गरेको छैन। सेकेन्ड एक्सप्रेसन यहाँ पनि फर्स्ट इन्टु लास्ट मात्रै गरेको र थर्ड एक्सप्रेसन मात्रै गरेको, अरू केही पनि गरेको छैन। एलसिएम भनेको हाम्रो यो भयो, एन्सर सक्यो। ल अब अर्को जे नम्बर I जे यो अब जुन हाम्रो 6 नम्बर बच्यो र 7 नम्बर त्यो हामी अर्को भिडियोमा गर्नेछौँ। अनि thank you for watching my video. If you like my video then please subscribe my YouTube channel. Thank you.